यथार्थका साक्ष्य हामी आज 2561औं बुद्ध जयन्तीको पावन अवसर पारेर एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको प्रायोजन र नेपाली कला साहित्य डट कम प्रतिष्ठानको आयोजनामा आजको एनएलजी विशेष शान्ति कविता गोष्ठी तथा कलाश्री साहित्य वार्षिक एवं ई पत्रिकाको नयाँ अङ्कको लोकार्पण समारोहमा सप्रेम उपस्थित भएका छौँ।
गऱ्यौँ अनि की नोट नेपालीमा लेख्ने चुनौती थियो। त्यति ठुलो चुनौती मैले कहिले सामना गरेको थिएन, तर पार गरेँ, लेखेँ। त्यसपछि लेखियो त्यो त, अनि पछि अरू सेमिनारमा जाँदा अङ्ग्रेजीमा त्यसको रूपान्तरित गर्ने सजिलै भयो। तर त्यसपछि त्यो नेपाली भएको छापाउने भन्ने मलाई ठुलो समस्या भयो। त्यतिखेर मलाई के थाहा भयो भने त्यो अब त्यो लेखमा प्रसङ्गहरू छन्, रेफरेन्सेसहरू अङ्ग्रेजीमा छन्, नेपालीमा पनि कोही छन् तर धेरै अङ्ग्रेजीमा छन्, छलफलहरू हुनुपर्छ। अब प्रस्तुति कला नाट्य सम्बन्धी छ, हरिहर भाइ यहाँ बसिरहनु भएको छ, नाट्य सम्बन्धी र प्रस्तुति कला सम्बन्धी नै त्यसको कुरा भएको हुनाले अब यो कहाँ छाप्नु भन्ने मलाई साह्रै ठुलो चिन्ता भयो। अनि यसो सोच्दै गएँ, नेपालीमा त अरू पत्रिका छैन, के अरे मधुवर्गको यहाँ सम्पादक भाइ पनि अहिले भर्खर आएर बस्नु भएको छ, अहिले नयाँ सम्पादक हुनुहुन्छ। मधुवर्गले भने छाप्दैन, उता पनि छापिँदैन, यसरी त यो प्रसङ्गसहितको उता कहाँ छ पत्रिका भन्दाखेरि एउटै पत्रिका यो कलाश्री छ भन्ने मेरो दिमागमा आउँदा मलाई जुन शान्ति भएको थियो त्यो शान्ति बडा अपार शान्ति भयो मलाई। पहिला प्रगति पत्रिका हुँदाखेरि चाहिँ बाँसकोटाले निकाल्नु हुँदाखेरि त्यो बेला चाहिँ समजीले भन्नुहुन्थ्यो त्यस्ता लेखहरू अलि लामा।
अचेल हामी अभिशप्त छौँ आफ्ना सन्ततिलाई विदेश पठाउन, सुखको खोजी
बनेछन्, जुठे दाई इसाई बनेछन्, काले दाई बुद्धिस्ट बनेछन्। अचानक विभिन्न रङ्गमा अनुदित आफ्नै स्वरूप सम्झेर आफूसँग आफै तर्सिए जस्तै
यसकै दृश्यमा मिलाएर यसकै आवाजमा पुरिएर पढिरहेछु यो हाटलाई म, अथवा सुनिरहेको छु। यो भालेको कति म त जान्न, जेसुकै होस् पल्लापट्टि हेर न, हिजो बिहान कस्तो मोटाएको, सुत्नै सकिएन। बर्सातले कुटेको खोला झैँ आवाजमा दौडिरहेको यो हात हरेक बोलीमा एक कुची चित्र कोर्दछ, तर बुझ्दैन आफ्नै अनुहार यो गन्जागोल, चिन्दैन आफ्नै तस्बिर यो व्यस्तता।
धरती पनि एउटै, यो पहाड, यो हिमाल, यो झरना, यो ताल, यो रुख, यो पात, यो नदी, यो समुद्र, यो घाम, यो जुन, सबै सबै एउटै। र पनि